नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार झिनो अङ्कले बढेको छ। निकै उतार चढावपूर्ण रहेको नेप्से अन्त्यमा 0.42 अङ्कले बढेको हो। नेप्से सूचक बुधबार 0.42 अङ्कले बढेर 1214.05 बिन्दुमा अड्किएको छ। कुल 161 कम्पनीको 12,70,000 कित्ता 29 करोड 26 लाख बढी रुपैयाँमा कारोबार भएको छ। बुधबार सोल्टी होटेल कम्पनीको 4 करोड 20 लाख रुपैयाँभन्दा बढीको कारोबार भएको छ भने विशाल बजार कम्पनीका लगानीकर्ताहरूले सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 5.73 अङ्कले बढेको छ। साथै गणपति माइक्रो फाइनेन्सका लगानीकर्ताहरूले धेरै गुमाएका छन्। यस कम्पनीको सेयर मूल्य करिब 5.5 अङ्कले घटेको छ। सरकार र नियामक निकायको बजार सुधार्न आवश्यक पहल कदमी नगरेपछि नेप्सेको गति सुस्त भएको हो। बजेटपछि बजार निरन्तर जसो घटिरहेको छ। लामो समयसम्म बजारले गति लिन नसक्दा पनि सरकारले सुधार गर्न आवश्यक पहल गरेको देखिँदैन। यद्यपि बजारमा सेयरको भाउ निकै सस्तो भइरहेको छ। सस्तो भाउमा आकर्षण वित्तीय अवस्था भएका कम्पनीहरू छानी रोजी किन्न पाइने भएकाले बिस्तारै लगानीकर्ताहरू आकर्षित हुने अनुमान गर्न सकिन्छ। लाभांशको समय आएको छ। कतिपय सूचीकृत कम्पनीहरूले लाभांश घोषणा समेत गरिसकेका छन्। लगानीकर्ताहरू अहिलेको अवस्थालाई बाली भित्राउने समय पनि भन्दछन्। पाकिसकेको अन्न भित्राउने बेलामा आत्तिएर सस्तो भाउमा सेयर नबेच्न समेत अनुभवी लगानीकर्ताहरूको सुझाव रहने गरेको छ। घटेको बजार एक दिन अवश्य माथि जानेछ, तर यसका लागि लगानीकर्ताहरूमा धैर्यता भने आवश्यक हुन्छ। कम्पनीको नाफा औसतमा राम्रो देखिएको छ। गत वर्षभन्दा लाभांश क्षमता पनि बढेको छ। प्रतिसेयर आम्दानीमा सुधार आएको छ। यसर्थ लगानीकर्ताहरूले तुलनात्मक रूपमा आकर्षक लाभांश पाउन सक्ने देखिन्छ। बुधबार कुल 12वटा समूहको कारोबार भएकोमा 4 समूहका सूचक बढेका छन्। वाणिज्य बैंक समूह 0.04 अङ्कले तल झरेको छ।